Hello everyone, welcome to my channel. अनि आज मेरो सर्ट भ्लगमा तपाईहरुलाई स्वागत छ। अनि आज चाहिँ मैले 6 बजेदेखिको उठेर हिँडेकोदेखिको चाहिँ भ्लग सुरु गरेको थिएँ। अनि आज चाहिँ म चाहिँ फर्स्ट टाइम मेरो हस्बेन्डपट्टिको रिलेटिभ्स आखे बित्नु भएको थियो, त्यही भएर दार्जिलिङ बतासे गएको थिएँ। अनि मलाई यसरी मेरो हस्बेन्ड चाहिँ पुऱ्याउनु जानुभयो पर गाडीसँग होइन। अनि बिहान त यस्तो रफ्तारमा 6 बजी भन्ने अब खै देखेकै थिएन है कस्तो हुन्छ भनेर। अनि बिहान एकदम फ्रेस मर्निङ भएको थियो। अनि फ्रेस मर्निङमा चाहिँ म चाहिँ आज आसेङ आङ्गीसँग जाँदै थिएँ दार्जिलिङ बतासे मरौमा। अनि मेरो हस्बेन्ड र आमाको चाहिँ ड्युटी एकदमै इमर्जेन्सी आज जानै परेकोले गर्दाखेरि चाहिँ उहाँहरू जानु पाउनु भएको थिएन नि त। अन्त म चाहिँ आज फर्स्ट टाइम मेरो हस्बेन्डपट्टिको बिहा भएर आएकोदेखिको चाहिँ रिलेटिभ्सकोमा चाहिँ फर्स्ट टाइम जाँदै थिएँ क्या यसरी केही कुरा अटेन्ड गर्नुको लागि। अनि मलाई चाहिँ अब अक्वर्ड पनि भइरहेको थियो होइन, अब नयाँ ठाउँ नयाँ मान्छेहरूसँग होइन, अब राम्रोसँगले चिनजान पनि भइसकेको छैन। अब ला कस्तो के गर्छु होला, अल्छी लाग्छ होला मलाई भनेर पनि सम्झिँदै जाँदै थिएँ होइन। अब हुनु त अब मरौमा गएको थिएँ, तर आसेङ आङ्गी चाहिँ हुनुहुन्थ्यो। अनि तल बाटोबाट चाहिँ एकदम हिँड्नु पर्दो रहेछ, माथिल्लो रोड पुग्नु पर्दो रहेछ नि त। अन्त आसेङ आङ्गीसँग चाहिँ गएको थिएँ म हो। र पनि अब सबै कुरा सिक्दै गइन्छ होइन। अब बिहा गरेर अब घरमै मात्रै बसेर पनि भएन, अब आफ्नो अब हस्बेन्डपट्टिको रिलेटिभ्सहरू पनि चिनजान गर्दै गर्नु पर्यो भनेर। अन्त यहाँ चाहिँ आखेको लागि चाहिँ अन्तिम बिदाईको निम्ति चाहिँ सबै रेडी गर्नुहुँदै थियो रहेछ होइन। तर एउटा आजको दिनमा चाहिँ राम्रो कुरा चाहिँ के भयो भन्दाखेरि चाहिँ अब नयाँ ठाउँ नयाँ मान्छेहरू त देख्यो होइन। अब त्यहाँनिर अलिकति एडजस्ट हुनुहरू टाइम, अब टाइम त के भन्नु, टाइम लाग्छ लाग्छ अभियसली, तर पनि अब हुन्छ नि एक्लो अब नचिनेपछि अब होइन त्यस्तै हुँदो रहेछ, तपाईँहरूलाई पनि थाहै छ त्यो फिलिङ्स। तर पनि मलाई चाहिँ अब हुन्छ नि गुम्बा साइड लाँदो रहेछ त्यहाँको बर्निङ घाट चाहिँ। सो गुम्बामा गएँ म चाहिँ होइन। अन्त त्यहाँबाट तपाईँहरूलाई थाहा छ मलाई मेरो ह्याप्पी प्लेस, अब मलाई मनपर्ने जग्गा भनेको नै यो जग्गाहरू हो होइन। अनि त्यहाँ लानु हुँदो रहेछ नि त। अन्त त्यहाँ गएर चाहिँ म चाहिँ त्यहाँनिर नै मजाले अब हुन्छ नि मलाई एक्लो भए पनि मजा लाग्यो, त्यहाँनिर गएँ हो। त्यहाँको इन्भाइरोमेन्ट, अब गुम्बाको इन्भाइरोमेन्ट कति हुन्छ राम्रो हुन्छ है, पिसफुल। अनि त्यहाँ गएँ, हेरिरहेँ, अनि सबैजना त्यहाँ आफ्नो आफ्नो धुनमा हुनुहुन्थ्यो। अन्त बसेँ, गुम्बा वरिपरि गएँ, भित्र गएँ, भित्र गएर दर्शनहरू गरेँ हो। अनि अब मैले सोचेको थिइनँ अब म चाहिँ गुम्बाहरू पनि पुग्नुपर्ने पाउँछु होला भनेर होइन। तर मैले चाहिँ टाइम पास गर्नुको लागि खर्लोहरू घुमाइरहेँ होइन। अन्त एकदम राम्रो भयो। एक त अब मैले नचिनेकै आखे भए तापनि उहाँको फ्युनरलमा एटेन्ड गर्नु पाएँ होइन। उहाँको आत्मा शान्तिको निम्ति पनि गुम्बामा गएर प्रे गर्नु पाएँ। अनि म त्यसरी नै मैले टाइम पासहरू गरिरहेँ भनौँ न। गुम्बामा नै बित्यो मेरो आजको दिन चाहिँ, किनभने त्यहीँनिर नै भएको थियो सबै। हामी त्यहाँ अलिकति काम सघाउनुको लागि अगाडि पनि गएको थियो, सो काम पनि त्यस्तो थिएन, त्यही भएर चाहिँ म चाहिँ गुम्बामै वरिपरि भुलिरहेँ भनौँ न। अन्त अब आफ्नो पट्टिको भए पो पहिलादेखि चिन्न जान होइन, सबै कुरा गर्नु एडजस्ट भइहाल्ने। तर अब आज त फर्स्ट टाइम अब मेरो आफ्नो हस्बेन्डको पट्टिको होइन, अलिकति टाढोकै रिलेटिभ्सकोमा अब त्यसरी पढ्दाखेरि चाहिँ अटेन्ड गर्दाखेरि चाहिँ अब मलाई अलिकति अक्वर्ड लागेको मात्रै, अदरवाइज एकदम राम्रो लाग्यो। अन्त त्यसरी नै हामी बस्दा बस्दा चाहिँ यसरी उहाँको बडी पनि घरबाट लिएर आउनुभयो होइन। अनि अब यस्तोहरू देख्दाखेरि कस्तो लाग्छ नि, मान्छेको जीवन है भन्नु सकिँदैन, आज हो कि भोलि हो। अनि यहाँ सबै हिँड्ने मान्छेहरू पनि अब सबैको टर्न आउँछ होइन, कोही पनि यहाँनिर अब यसरी अजम्बरी बस्ने कोही छैन। अनि आखेको बडीलाई चाहिँ यसरी ल्याएर गुम्बा वरिपरि घुमाउनु भयो होइन। अनि अन्तिम यात्रा उहाँको। अनि मनमा धेरै कुराहरू आइरहेको थियो। अब यस्तो कुराहरूमा फ्युनरलहरू अटेन्ड गर्दाखेरि अभियसली मनमा अब त्यस्तै खाले नै अब एउटा कुराहरू आउँछ नि त होइन। अनि यो ठाउँमा आइपुगेर चाहिँ मान्छेले बुझिन्छ क्या, अब केही होइन रहेछ जीवन, एउटा रिस, लोभ, आरिस भन्ने कुरो एक दिन होइन, जति नै धन दौलत बिल्डिङ, गाडी, पैसा, रुपियाँ, धन सम्पत्ति भन्ने कुरो चाहिँ सबै छोडेर लास्टमा लाने चाहिँ केही पनि होइन रहेछ। अन्तिममा एउटै त्यो आफ्नो एउटा डेड बडी ल्याएको एउटा बक्सा र सिर्फ के भन्नु कात्रो मात्रै लिएर गइन्छ भन्ने चाहिँ त्यति बेला एउटा सबैको त्यहाँनिर अब देख्ने जतिको मनमा आउँछ क्या। सबैको पालो हो होइन, अघि पछि सबैको आइन्छ। सबैले यो एउटा संसारमा जन्म लिएर आएपछि यो कुरा भोग्नै पर्ने हुन्छ सबैको परिवारले, सबै अघि पछि मात्रै हो होइन। सो त्यही हो, बाँचिन्जेल राम्रोसँगले राम्रो कर्म गरौँ भन्ने एउटा सोच लिएर चाहिँ अब जिउनु पर्ने रहेछ होइन। सो त्यस्तै खाले एउटा दिन बितिसक्यो, बितेर चाहिँ होइन, बिताएर चाहिँ म आएँ घरतर्फ। अनि ठिक्कै म यहाँनिर सेन्टरमा नै झरेँ। अनि मेरो बुढो त्यहीँ काम गर्दै रहेछ। अन्त त्यहाँबाट चाहिँ यो अस्ति सिलगढीबाट चाहिँ हामीले के ल्यायो होला भनेर नभनी थियो नि त। त्यहाँबाट चाहिँ हामीले सिलगढीबाट ल्याएको चाहिँ यो एउटा नयाँ प्रिन्टर थियो। अनि त्यही भएर चाहिँ मेरो बुढोले फर्स्ट प्रिन्ट गर्दो रहेछ। त्यो चाहिँ के प्रिन्ट गरेछ फर्स्ट भन्दाखेरि चाहिँ हाम्रो एउटा बिहाको फोटो नै प्रिन्ट गर्दो रहेछ नि त हो। अन्त कस्तो आउँदो रहेछ हेर ल, दामी निकाल्दैछु भनेर मलाई भन्यो नि त, एकछिन बस्नु लगायो होइन। अन्त त्यही भएर चाहिँ म त्यहाँ एकछिन बसेर अन्त त्यो हाम्रो के अरे फोटो प्रिन्ट भएको हेरेँ होइन। अनि उसलाई पनि आएर बताएँ मेरो आजको दिन यसरी गयो भनेर। अनि त्यहाँबाट सबै कुरा अब उसलाई भनिसकेपछि के अरे फोटो पनि एकदम राम्रो प्रिन्ट भएको थियो भन्दै आजको भ्लग चाहिँ म यहीँ एन्ड गर्छु। आजको दिन चाहिँ मेरो यसरी बित्यो भनेर तपाईँहरूसँग पनि सेयर गरेँ। So thank you so much for watching. Bye bye, see you in the next vlog.